आजको मितिसम्म अनलाइन कारोबार प्रणाली चाहिँ अत्यन्त सुस्त गतिमा चलिरहेको छ र हिजो 1 बजेदेखि त लगभग मृत प्राय नै भयो। त्यसको असरको रूपमा त्यसको हामीले तत्कालै हामी यति सेन्सिटिभ भएर अब के गर्ने त भनेर हामीले एकदम 1-2 घन्टाभित्रमै हामी सबै सङ्गठनका साथीहरूलाई बोलाएर अब कसरी अगाडि बढ्ने त भन्ने हिसाबले जाँदाखेरि अब हामीले सबै साथीहरूलाई बोलाएर नेप्सेमा धरना दिने र अनलाइनको कारोबार प्रणालीमा किन यस्तो सुस्तता आइरहेको छ र त्यसको यथार्थ जानकारी लिनको लागि आज हाम्रो प्रथम चरणको रूपमा उहाँहरूबाट के के कुरा भइरहेको छ र किन ढिलासुस्ती भइरहेको छ यो कुराहरू हामी बुझ्ने र हामीलाई चित्त बुझेन भने र त्यसको विरुद्धमा हामी अरू आन्दोलनका कार्यक्रमहरू गर्ने त छँदै नै छौँ। तर आज चाहिँ हामी शान्तिपूर्ण रूपमा उहाँहरूको कुरा, उहाँहरूले के के कुराले अप्ठ्यारो परेको छ र वाइको कम्पनी जो सफ्टवेयर निर्माता छ उसको पक्षलाई पनि लिएर आएर र नेप्से जुन जुन सरकारबाट पक्ष छन् जो जसले यसको अब यहाँ सुन्नमा पनि आएको छ अनलाइन प्रणालीलाई निरुत्साहित गर्नलाई र यो प्रणाली चाहिँ ध्वस्त बनाउनलाई पनि मान्छेहरू लागिरहेका छन् भन्ने पनि सुन्न आएको छ।
अनलाइन प्रणाली के कारणले सफल हुन सकेको छैन, यसमा दोषी स्टक एक्सचेन्ज छ कि, यसमा दोषी सफ्टवेयर कम्पनी छ कि, यसमा दोषी ब्रोकर साथीहरूको सहयोग छैन कि, लगानीकर्ताको सहयोग छैन कि, यसको छिनोफानो हुनुपर्छ। यसको छिनोफानो नभएसम्म हामी यहाँबाट जाने छैनौँ। म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँहरूले शङ्का नगर्नुहोला, लगानीकर्ता सङ्घहरू व्यक्तिगत स्वार्थ लिएर कोही पनि हिँडेका छैनन्, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोला। मैले यहाँलाई यो जानकारी गराउँदै हामीले सबै पक्षलाई यहाँ हाम्रो अगाडि आएर उहाँहरूले हामी सबैको अगाडि के कुराले विश्वस्त गराउनुहुन्छ, के कुरा भइरहेछ, कहाँ प्रक्रिया पुगिरहेको छ, यो कुरामा सबै कुरा हामीलाई आश्वस्त हुने गरी उहाँहरूले हाम्रो अगाडि राखिदिनुपर्छ। यो हाम्रो माग हो।
हिजो दिउँसो 1:20 बजेसम्म, 1 बजेर 20 मिनट जाँदासम्म अस्तिको भन्दा अलि फास्ट भएको अवस्था थियो र 1-1:30 बजेतिर तपाईँको एउटा सर्भर रिस्टार्ट भएको कारणले गर्दाखेरि पछिल्लो कारोबारमा अलिकति स्लो आउने जाने क्रम चाहिँ रहेको थियो। यद्यपि हामीसँग त्यो के अरे अर्को सफ्टवेयर के अरे अर्को हार्डवेयर पनि थियो, हिजो भएको समस्या यो हो। र बाँकी जुन यहाँहरूले जुन हाम्रो के अरे डिस्प्लेमा देखिने इन्फर्मेसनहरू डेटाहरू छन्, ती डेटा ती इन्फर्मेसन यहाँहरूका मिडियाबाट हामीलाई पनि बेला बेलामा फिडब्याक आउँदा ती सबै करेक्सन भइसकेका छन्। जुन तपाईँको इन्डेक्सका कुरा थिए, मार्केट डेप्थका कुराहरू थिए र तपाईँको फ्लोर सिटका कुराहरू थिए, ती कुराहरू सुधार भएका छन्। र अब हामी नेप्सेले गर्ने भनेको के हो भने यो पुरा के अरे सिस्टमलाई डेभलप गरेर लन्च गरिदिने काम हो। बाँकी टेक्निकल कुरा टेक्निकल्ली गर्दा हाम्रो भेन्डर कम्पनीले नै यसमा चाहिँ बढी फोकस दिनुपर्ने हामीले हिजो भनेका पनि छौँ। हिजो हामी 4-5 बजेसम्म बेलुका बसेर पनि उहाँहरूलाई हामीले प्रष्ट रूपमा भनेका छौँ, यो सिस्टममा कुनै पनि गडबडी भयो भने हामी विथड्र गर्छौँ, अब हाम्रो अधिकार हामी प्रयोग गर्छौँ, त्यो भनिसकेको अवस्था हो। र उहाँहरूले कमिटमेन्ट पनि दिनुभएको छ, अबदेखि यो समस्या आउँदैन र हामी प्रतिबद्ध छौँ भनेर वाइको कम्पनीले पनि भनेको छ।